जिन्दगीमा मलाई किन चाहिँदैन क्या, अब मलाई म मेरो बहिनी भए पुग्छ, त्यस्तो अरू केही छैन है। हस्, अनि अर्को कुरा चाहिँ अब तपाईहरुले भन्ला है फेरि फिल हुन्थेन नि त, बिहा भयो, परिवार थियो, दसैँमा घर जान्थ्यौँ, उनीहरूको अर्कै कल्चर भए पनि देउस टिका लगाइदिनु हुन्थ्यो, रमाउँथ्यो, एउटा बुहारी भएर गाउँतिर सबैजना अर्कै। त्यतिखेर त याद आउँदैन के फ्यामिलीहरूको पनि, माइतीतिरको पनि, किनभने उता बुढापट्टि नै मम्मी पनि हुनुहुन्थ्यो अनि बुवा अनि सबैजना आफन्तहरू भएपछि त माइतीपट्टिको त्यति धेरै अब गाह्रो नहुनु, अहिले जस्तो चाहिँ गाह्रो नहुनु, झन् बिहोस भएको हुन्थ्यो होला होइन, रोएर कोही हुँदैन, सोच्ने दिमाग पनि हुँदैन। अहिले त कस्तो गाह्रो, हिजो फुलपाती दिन गाह्रो भएको छ कि, सबैतिर हेर्छु, टिकटकतिर हेऱ्यो, सबैजना आफन्त रमाइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ है। त्यो भएकोले टिकाको दिन चाहिँ के जानकारी दियो भने कमेडीको किरो राष्ट्रको हिरो रियालिटी सो है, जनता टेलिभिजनबाट आउँछ, अनि त्यसमा मेरो पनि छ है, अनि मैले पनि पर्फर्म गरेको छु। अनि टिकाको दिन कति बजी, 9 बजीसम्म आउँछ होला है, म्युजिक नेपालमा, डिजिटल राइट चाहिँ न्युज कमब्याकै जस्तो भयो। अनि मैले भनिहालेँ म्युजिक नेपालमा आउँछ टिकाको दिनै है, 16 गते राति 9 बजीसम्म आउँछ। तपाईँहरूले हेरिदिनु होला, धेरै माया गरिदिनु होला। म चाहिँ सुम्निमा खालिङको च्यानलबाट आएको हो भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। म कमेन्ट हेरेर खुसी हुन्छु। मेरो एक्टिङ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, मैले के सुधार्नु पर्नेहरू पनि भनिदिनु होला। अनि अर्को खुसीको कुरा चाहिँ अब त्यस्तो भनिदिनुहोस्, सबैजनाले आशीर्वाद दिनुहोस् मलाई होइन, अनि माया गरिदिनुहोस् धेरै, त्यही भने। अनि मेरो टिकाको दिन बेलुका छुट्टी नै नछुटाउनु पर्ने कुरा चाहिँ मेरो के भन्छ प्रोग्राम भने मेरो कमेडी राष्ट्रको किरो, कमेडीको किरो राष्ट्रको हिरो है, कमेडीको किरो राष्ट्रको हिरोमा चाहिँ गएर मेरो पर्फर्मेन्स हेरिदिनुहोस् अनि मलाई माया गरिदिनुहोस् है। दसैँसम्म त दिदी पनि हुनुहुन्थ्यो, अब त्यो दिदी पनि छैन है, बितेर गुजार्नु भयो। बहिनी म हो, दुईजना हो दिदी बहिनीमा। अनि अब दादाहरू त नमस्ते, सेवा दाक्छु, happy Dashain, all of you. अनि म चाहिँ धेरै पछि भिडियो लिएर आएको छु, मनमा पीडा पीडा बोकेर के गर्नु। दसैँमा यसपालि हो फर्स्ट टाइम दसैँमा एक्लै भएँ म, न मम्मी न बहिनी न दादा कोही परिवार। अनि धेरै मिस हुँदो रहेछ कि पहिलाको कुराहरू यो अब एक्लै बस्दाखेरि त हुन त हिजो फुलपाती होइन, आज अष्टमी, भोलि नवमी, पर्सि दशमीको दिन टिका लाउनु है। अब यसपालि टिका त लाउँदिनँ, मेरो दिदी बितेको बार्नुपर्छ होइन, त्यो छोरी मान्छे बिहा गरेर गइसकेको बार्नु पर्दैन पनि भन्दो रहेछ कतिले, अरू चाहिँ नबार्नेहरू उता सिक्किमतिर चाहिँ म चाहिँ बार्छु होइन। अनि गाह्रो हुँदो रहेछ, कति रुन्छु एक्लै हुँदा, कति गाह्रो नराम्रो लाग्छ के। अनि त्यो दसैँको गीतहरू बज्दा अनि त्यो पहिला पहिला परिवारहरूसँग आफन्तहरूसँग मनाएकोहरू सम्झिँदाखेरि चाहिँ नराम्रो लाग्दो रहेछ। कोही एक्लै भएँ म, अब जिन्दगीमा कति चाहिँ के के चाहिँ भयो क्या, तर चाडबाडमा पनि यस्तो एक्लै भएँ भन्ने चाहिँ हुँदो रहेछ। तर पनि अब यो दसैँ त अर्को पालि पनि आउँछ होइन, त्यतिखेर चाहिँ त्यही हो, मेरो परिवारसँग होस्, सबै खुसीले मनाउनु पाऊँ भन्ने हो। अनि यसपालि दिदी बितेकोले गर्दा पोहोर त यति दसैँसम्म त दिदी पनि हुनुहुन्थ्यो, अब त्यो दिदी पनि छैन है, बितेर गुजार्नु भयो। बहिनी म हो, दुईजना हो दिदी बहिनीमा। अनि अब दादाहरू त अब राम्रो बोल्नु त भएको छैन, दादाहरूको के कुरा गर्नु र। अब मम्मी बहिनी भइदिए चाहिँ असाध्यै राम्रो खुसी लाग्थ्यो जे होस् होइन, अरू केही चाहिन्थेन मलाई जिन्दगीमा मलाई किन चाहिँदैन क्या। अब मलाई म मेरो बहिनी भए पुग्छ, त्यस्तो अरू केही छैन है। हस्, अनि अर्को कुरा चाहिँ अब तपाईँहरूले भन्ला है फेरि, ए फेरि त अब त्यो कुरा नगर्नु, मुभ अन हुनु जिन्दगी अगाडि बढाउनु भन्छ नि त होइन। तर पनि कहीँ न कहीँ टच भइहाल्दो रहेछ क्या। पहिला त अब नेपालमा कोही छैन मेरो जस्तो फिल हुन्थेन नि त। बिहा भयो, परिवार थियो, दसैँमा घर जान्थ्यौँ, उनीहरूको अर्कै कल्चर भए पनि देउस टिका लगाइदिनु हुन्थ्यो, रमाउँथ्यो। एउटा बुहारी भएर गाउँतिर सबैजना अर्कै, त्यतिखेर त याद आउँथेन के फ्यामिलीहरूको पनि, माइतीतिरको पनि, किनभने उता बुढापट्टि नै मम्मी पनि हुनुहुन्थ्यो अनि बुवा अनि सबैजना आफन्तहरू भएपछि त माइतीपट्टिको त्यति धेरै अब गाह्रो नहुनु, अहिले जस्तो चाहिँ गाह्रो हुन्थेन होइन। अहिले त न यता छ न उता होइन, अब सबैतिर सिद्धियो नि त। त्यो भएकोले गर्दा चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या, मैले एकदमै फिल गरेको है। अब केही छैन जिन्दगीमा जस्तो पनि हुने क्या। अब दसैँ तिहार जस्तो अब यो वर्ष दिनमा आएको चाड, अर्को पालि बाँच्छ कि बाँच्दैनौँ हामी होइन। तर यस्तो बेलामा एक्लै बस्नुपर्दा चाहिँ साह्रो दुःख लागेको छ, के गर्नु गाइस। तपाईँहरूसँग सेयर गर्यो, बस्यो, तपाईँहरूले राम्रो राम्रो मायाले कमेन्ट गरिदिनुहुन्छ, त्यो हेऱ्यो बस्यो है। अनि अब कन्टेन्टहरू पनि राम्रो राम्रो भिडियोहरूको ल्याउनु सकेको छुइनँ, किन भन्दाखेरि मेरो पार्टनर अहिले छैन होइन, ऊ त घर गइरहेको छ दसैँको लागि पनि। अनि दसैँपछिदेखि चाहिँ म मेरो च्यानलमा कमेडी पनि लिएर आउँछु, भाइन्स पनि लिएर आउँछु कमेडी, यो सुम्निमा खालिङ च्यानलमै है। अनि हप्ता हप्ता दिनमा पहिला जस्तो कमेडी लिएर आउँछु। अनि मेरो साथी आउँछ, कलाकारै हो, तपाईँहरूले पछि देखिहाल्नुहुन्छ, नाम किन भन्नु। अनि अर्को चाहिँ तपाईँहरूलाई मैले यहीँबाट के जानकारी दिएँ भने टिकाको दिन है, म त अब टिकाको दिन त झन् बिहोस भएको हुन्छु होला होइन, रोएर कोही हुँदैन, सोच्ने दिमाग पनि हुँदैन। अहिले त कस्तो गएको, हिजो फुलपाती दिन गाह्रो भएको छ कि, सबैतिर हेर्छु, टिकटकतिर हेऱ्यो, सबैजना आफन्त रमाइरहेको हुन्छ, खुसी भइरहेको हुन्छ है, म मात्रै एक्लै। अनि त्यो भएकोले टिकाको दिन चाहिँ के जानकारी दियो भने कमेडीको किरो राष्ट्रको हिरो रियालिटी सो है, जनता टेलिभिजनबाट आउँछ। अनि त्यसमा मेरो पनि छ है, अनि मैले पनि पर्फर्म गरेको छु। अनि टिकाको दिन कति बजी, 9 बजीसम्म आउँछ होला है, म्युजिक नेपालमा, डिजिटल राइट चाहिँ म्युजिक नेपाललाई दिएको छ, म्युजिक नेपालबाट आउँछ। हजुरहरूले त्यहाँनिर मलाई देख्न सक्नुहुन्छ मेरो यो ब्याक कम ब्याक होइन। अनि मोटी चाहिँ अलिक अब मोटी नै भएको छु अहिले, तर पनि अब कमेडीमा त अब एक्टिङ हो भनेर मैले यो चाहिँ गरेँ। अनि त्यहाँ गएर तपाईँहरू सबैजनाले टिकाको दिन हेरिदिनु होला, यो टिकाको कोसेली पनि भयो तपाईँहरूलाई है। दसैँको दिन के आउँछ त, टिका सिका लाउने, सबैजना परिवारमा रमाउने, खुसी हुने, आफ्नो आफ्नो व्यस्तमा हुन्छ होला, तर तपाईँहरू मलाई कसले माया गर्नुहुन्छ है, त्यो तपाईँहरूको खुसीबाट सानो खुसी निकालेर, सानो टाइम निकालेर है, म्युजिक नेपालमा गएर कमेडीको किरो राष्ट्रको हिरो हेरिदिनु होला राति है, 9 बजीसम्म आइसक्छ। अनि सुम्निमालाई माया गर्नुहुनेले कमेन्ट गर्नुहोला, म यसरी आएको सुम्निमाको च्यानलबाट हेरेर आएको भनेर कमेन्ट गरिदिनु होला, बेसरी माया गरिदिनु होला होइन। अनि यो चाहिँ मेरो कमब्याक पछि, धेरै पछि, 1.5-2 वर्षपछि नै को हो, एक्टिङ हो होइन, एक्टिङ फिल्डमा कमब्याकै जस्तो भयो। अनि मैले भनिहालेँ म्युजिक नेपालमा आउँछ टिकाको दिनै है, 16 गते राति 9 बजीसम्म आउँछ। तपाईँहरूले हेरिदिनु होला, धेरै माया गरिदिनु होला। म चाहिँ सुम्निमा खालिङको च्यानलबाट आएको हो भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। म कमेन्ट हेरेर खुसी हुन्छु, मेरो एक्टिङ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला, मैले के सुधार्नु पर्नेहरू पनि भनिदिनु होला। अनि अर्को खुसीको कुरा चाहिँ अब दसैँपछिदेखि चाहिँ होइन, मेरो पार्टनर आइसकेपछि चाहिँ, पार्टनर भन्नाले फेरि एक्टिङको कमेडीको पार्टनर आइसकेपछि चाहिँ उसले नै स्क्रिप्ट लेख्छ, ऊ र म मिलेर स्क्रिप्ट लेख्छौँ है। त्यहाँदेखि रेगुलर हामीले चाहिँ यो मेरो च्यानलमा सुम्निमा खालिङ च्यानलमा चाहिँ विकली होइन, हप्तामा एकचोटि कमेडी पनि भाइन्स पनि पहिलाको जस्तो दिन्छ है सुम्निमाले, त्यही हो। अनि धेरैले बुढालाई चाहिँ नगर भन्यो, आफूले चाहिँ हानेछ सटर यताउता भन्ला होइन, यो रियालिटी सोमा मैले गरेको पर्फर्ममा होइन, धेरैले कमेन्ट त्यो पनि गर्ला होइन। अनि अब त्यही भन्दा पनि अब कमेडी हो, उसले पनि गर्यो, धेरै गर्यो होइन, अनि मैले पनि अलिअलि गरेको छु होइन। अनि भन्दा केही फरक त पर्दैन, तर पनि अब आफूले पनि त्यही अनुसारले दिँदाखेरि चाहिँ इजिली लाग्छ, इजी हुने रहेछ होइन। त्यही भएर मैले पनि गरेको, उसले त गर्छ भने आफूले पनि भनेर। अनि त्यही हो, दसैँमा यस्तै छु, म एक्लै छु। तिहार दसैँपछि खुसीको कुरा चाहिँ मेरो बहिनी आउँछ है। अनि तिहार चाहिँ भव्य मनाउने कोसिस गर्छु। अनि एक्लै छु, त्यही माथि कोही अब फ्यामिली त छैन होइन, अरू अब दिदीबहिनीहरू, नानाहरू, बहिनीहरू, यहाँ माथि लक्ष्मी बहिनीहरू हुनुहुन्छ होइन, उनीहरू आइदिन्छ, साथी हुन्छ। तर फ्यामिलीसँग बसेर मनाएको जस्तो हुँदैन, जसरी भए पनि जस्तै भए पनि होइन। अनि मनाउँछु जस्तो तसो र रमाएर बस्छु। अनि दसैँ सकेपछि तिहार चाहिँ बहिनीसँग काठमाडौँ पुरा घुमेर मजाले बहिनी आएपछि मनाउने छु। यसपालि चाहिँ मेरो यही हो दसैँको साथी मेरो यही हो। अब के भन्नु, यही हो मेरो दसैँको साथी है। अनि कुकुर बिरालु मलाई फाप्दैन र, नत्र म कुकुर बिरालु रोप्थेँ, ल्याउँथेँ, रोप्थेँ अरे ल्याउँथेँ, पाल्थेँ, मलाई फाप्दै फाप्दैन। अनि बिरालु त झनै फापेन। अनि यसो मनी प्लान्टहरू चाहिँ अलिअलि रोपेको छु, अनि त्यसले पनि माइन्ड फ्रेस गराउँछ होइन। अनि जति सक्दो नेगेटिभ दिमागमा आयो भने पनि कहिलेकाहीँ त ए मेरो त को छ र के छ र त्यस्तो आएछ भने पनि स्ट्रङ बनाउने कोसिस गर्छु आफूले आफूलाई होइन। मान्छे कस्तो कस्तो स्थितिमा बाँचेको हुन्छ, कस्तो कस्तो होइन पलमा बाँचेको हुन्छ, म त गर्न सक्छु नि, म त ठिक छु नि, गर्नुपर्छ नि भन्ने अहिले त्यसरी चाहिँ म रिकभर गराउनु एकदम त्यसो पोजिटिभमा ढालेर पोजिटिभ भाइब्स बनाएर लान्छु कि। अनि नेगेटिभ त आउँछ नि होइन, है मर्दा पनि फरक पर्दैन, म त मेरो को छ र, म त मरे पनि फरक पर्दैन, सबै खुसी हुन्छ होला मरे पनि। अब केही त छैन, न के गर्नु सकेँ न के गर्नु सकेँ भन्नेहरू हुन्छ होइन। तर पनि अब आफू राम्रो गरेर गयो भने भगवान्ले एक दिन हेर्ला, फेरि पनि राम्रो हुनसक्छ, पहिलाको जस्तो लाइफ हुनसक्छ भन्ने फेरि आश राखेको छु। अनि माया, अनि मैले कतिमा मुकबाङहरू के केहरू भिडियोहरू बनाएँ होइन। अनि त्यहाँनिर धेरैजनाले बिमारी हुन्छ यस्तो धेरै नखानु भन्ने सल्लाह पनि दिनुभएको थियो होइन। अनि कतिले चाहिँ त्यो काटेर टिकटकमा हाल्दाखेरि चाहिँ बेसमारी गालीहरू पनि आएको थियो है। अनि अस्ति मैले त्यो कमेडीको सोको सुटको हालेको थियो, फुटेज हालेको थिएँ होइन भ्लगमा, दोस्रो बिहा भनेर त्यत्तिकै दोस्रो बुढो पनि जडै पर्यो भनेर हालेको थियो टाइटल। अनि त्यहाँनिर चाहिँ मान्छेहरूले चाहिँ बिहा गरेछ होइन, अनि अब अर्को बुढालाई पनि कुट्ने नै होला भन्दै बुढो बिहा गरेछ के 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 भनेर कमेन्टहरू नराम्रो गरेको थियो होइन। त्यो चाहिँ भिडियोको मात्रै हो, बिहा गरेको होइन मैले। बिहाको कुरादेखि मलाई सातो पुत्लो अहिलेसम्म सातो आएको छैन। बिहाको कुरा म अहिले सोच्न पनि सक्दिनँ, मैले आफूले आफूलाई सम्हाल्नु सकेको छैन। बिहाको कुराहरू जिन्दगी त धेरै गाह्रो छ होइन। अब त्यही हो, रिकभर हुने, फेरि नयाँ नयाँ काम गर्ने, तपाईँहरू जस्तो सबैजनाले माया गरिदिनु भयो भने फेरि पहिला जस्तो हुने कोसिसमा हो म। अब आखिरी जो जति नै अरबपति हो, जति नै ट्यालेन्ट होस्, जति नै नाम भएको होस्, जति नै राम्रो मान्छे होस् पनि मर्नै पर्छ होइन। मान्छे जीवनमा कहिलेकाहीँ जीवनमा अगाडि बढ्दै गर्दाखेरि गल्ती हुन्छ, उतार चढाव हुन्छ, गल्ती पनि हुन्छ, मबाट पनि भएको हो होइन। तर त्यो कुरालाई कोट्याएर गाली खाइरहँदा, बारम्बार गाली खाइरहँदाखेरि चाहिँ नराम्रो लाग्छ, एउटा ट्याग लाग्छ नि त डिभोर्स, ए यसले बुढो कुटेको डिभोर्स, अब त यसलाई त कसले चाहिँ बिहा गर्छ होला र, अनि यसलाई त के भन्छ बुढो कस्तो चाहिँ पऱ्यो होला यसको, अब दोस्रो बुढोलाई पनि कुट्ने होला के के भन्दै गाली आएको थियो है। अनि अब छक्कै पनि पर्छु, हुन त मैले भन्ने बाटो दिएको हो होइन, तर मैले त्यो चाहेर दिएको होइन। मेरो केही नहुन, सपोर्ट नहुन, सबै कोही सपोर्ट नहुनाले त्यो कुराहरू बाहिर आएको हो, मैले त्यो भनिसकेको छु। त्यो भन्दै अब है दसैँको खुसीको मलमा मैले त हजुरहरूलाई दुःखको कुरा सुनाएँ, केही छैन। ह्याप्पी दसैँ सबैजनालाई, I love you so much. अनि सबैजना देश विदेशमा छरेर बस्नुभएको सारा नेपाली, सिक्किम, दार्जिलिङ, कालिम्पोङ अनि हाम्रो जहाँसुकै बाहिरतिर हुनुभएको सारा नेपालीलाई ह्याप्पी दसैँ है। अनि यो दसैँबाट चाहिँ राम्रो होस्, सबैभन्दा धेरै मलाई राम्रो होस्, किन मैले 2 वर्ष धेरै दुःख भोगेँ, मलाई धेरै गाह्रो भयो 2 वर्ष यो जिन्दगीमा। अब चाहिँ हजुरहरूले प्रार्थना गरिदिनु होला मलाई राम्रो होस् भनेर। अनि दसैँको धेरै शुभकामना। अनि सबैजनाले टिका लाउँदाखेरि मलाई सम्झेर आशीर्वाद दिनुहोला, सुम्निमालाई राम्रो होस्, राम्रो सोचेको कुरा पुगोस् भने। फेरि सोचेको कुरा पुगोस् भन्नु हुँदैन नि, सोचेको नराम्रो पनि सोचेको हुन्छ हामीले कहिलेकाहीँ होइन, त्यो राम्रो सोचेको कुरा चाहिँ पुगोस् भन्नुपर्छ। अनि त्यस्तो भनिदिनुहोस्, सबैजनाले आशीर्वाद दिनुहोस् मलाई होइन, अनि माया गरिदिनुहोस् धेरै, त्यही भने। अनि मेरो टिकाको दिन बेलुका छुट्टी नै नछुटाउनु पर्ने कुरा चाहिँ मेरो के भन्छ प्रोग्राम भने मेरो कमेडी राष्ट्रको किरो, कमेडीको किरो राष्ट्रको हिरो है, कमेडीको किरो राष्ट्रको हिरोमा चाहिँ गएर मेरो पर्फर्मेन्स हेरिदिनुहोस् अनि मलाई माया गरिदिनुहोस् है। I love you all of you, I love you all है सबैजनालाई। बाई बाई, ह्याप्पी दसैँ, खुसी रहनु, मस्त रहनु, आफ्नो आमा बाउबाट टिका लाउनु। म पनि अब मम्मीलाई छिटो भेटेर भन्दा छिटो टिका लाउँछु, बहिनी पनि आउँछ, त्यसपछि तिहार पनि म पनि खुसीले मनाउँछु। अनि मम्मीलाई धेरै माया गरेको छु, मम्मी सम्झेको छु, मम्मीसँग छेउमा नभए पनि मैले मम्मीलाई आशीर्वाद दिनुहुन्छ मनमा नै भन्ने आश राखेको छु। मेरो फ्यामिलीलाई पनि धेरै मिस गरेको छु, साथै तपाईँहरूलाई पनि धेरै माया।